अनमोल केसी र जोसिता गुरुङको मुख्य अभिनय रहेको फर्की फर्की दोस्रो हप्तामा सफलतापूर्वक चल्दैछ। सुयोग गुरुङले निर्देशन गरेको यो फिल्म किन दर्शकहरूले यति धेरै मन पराइरहेका छन् त? मैले फिल्मलाई खोतलेर यी 5 कुराहरू पत्ता लगाएको छु। यहाँ खास गरी म कथा र कथाले दिएको सकारात्मक सन्देशको बारेमा मात्रै कुरा गर्नेछु। फर्की फर्कीको बलियो कुरा भनेको नयाँ कथा, नयाँ स्टोरी लाइन हो। हामीले भोगिरहेको जीवनभन्दा अलि नौलो दुनियाँमा फिल्मले पुर्याउँछ है। यस्तो पनि हुन्छ र जस्तो फिल्मले बनाउँछ। खास गरी टाइम लुप अर्थात् समय रिवाइन्ड भएर रिस्टार्ट हुने जुन कथा छ, यसले ड्रामाटिक कमेडी जेनेरेट गर्छ र दर्शकलाई इन्टरटेन गराउँछ, दर्शकलाई हँसाउँदै लगेर सिरियस बनाउँछ। मान्छे भएपछि गल्ती हुन्छ, गल्ती भएपछि सुधार्ने मौका पनि पाइन्छ। तर यो मौकालाई मान्छेले कसरी लिन्छ अनि त्यसको असर जीवनमा के हुन्छ भन्ने जुन प्लट छ, यो एकदमै इन्ट्रेस्टिङ छ। फिल्ममा खालि सामाजिक ड्रामा मात्र होइन, दर्शकले थोरै डिफ्रेन्ट स्टोरी पनि चाहिरहेका छन् भन्ने सन्देश यो फिल्मबाट लिन सकिन्छ। फिल्मले जिम्मेवार हुन सिकाउँछ। स्टोरीमा मेन क्यारेक्टर म्याडी अर्थात् अनमोल केसी एकदमै गैर जिम्मेवार देखिन्छन्। आफ्नो जीवनसँग, सम्बन्धहरूमा र विशेष गरी अरूको भावनाको कदर गर्ने कुरामा ऊ निकै नै लापरवाह देखिन्छ। यो पात्रमा घमण्ड यति धेरै छ कि के भनौँ, कसैलाई गन्दै गन्दैन। उसलाई लाग्छ जीवन यस्तै हो, यसरी नै चल्छ। तर फिल्ममा ट्विस्ट आउँछ, जब मान्छेले नजिकबाट मृत्युलाई देख्छ तब मात्र उसलाई जिम्मेवारीको महसुस हुन्छ। सानो सानो गल्तीहरूले जीवनलाई कति गम्भीर सङ्कटमा लान सक्छ भन्ने कुरा स्क्रिनबाटै दर्शकलाई महसुस गराउनु फिल्मको सफलता हो। जीवनमा बेस्ट फ्रेन्डको कति महत्त्व छ भन्ने कुरा पनि फिल्मले बुझाउन खोजेको छ। एउटा साथी अनि उसको सद्भावले जीवनमा कति फरक पार्दछ भन्ने कुरा पनि फिल गराउँछ। फ्रेन्डसिपको पाटोबाट हेर्दा फिल्म निकै अब्बल लाग्छ, किनकि फिल्मले एकातिर बेस्ट फ्रेन्डको साथले जीवन कति खुसी हुन सक्छ भन्ने देखाएको छ भने अर्कोतर्फ साथीको महत्त्व बुझ्न नसक्दा त्यसले कति पीडा दिन्छ भन्ने कुरा पनि फिल गराएको छ। फिल्मले नारीलाई कुदृष्टि नलगाऊ भन्छ, उनीहरूको आत्मसम्मानमा ठेस नपुर्याऊ भन्छ। महिलाले किन काम गर्नु, उनीहरूको चोइसको कुनै अर्थ हुन्छ र, बिहे नै उनीहरूको लागि सबै थोक हो नि भन्ने मानसिकता विरुद्ध फिल्मले आवाज उठाएको छ। महिलाले पनि डिसिजन लिन सक्छन्, राम्रो नराम्रोको परीक्षा लिन सक्छन् भन्ने कुरा फिल्ममा हेर्न पाइन्छ। भले यो कुरालाई अलिक बलियो ढङ्गमा देखाउन सकिन्थ्यो होला, तर जति देखाइएको छ यसलाई बलियो पाटोको रूपमा लिन सकिन्छ। धेरै फिल्ममा महिलाहरूको भावनाको कदर गरिँदैन, तर यो फिल्ममा नेगेटिभ पोजिटिभ दुवै खाले भावना समेट्न खोजिएको छ। यस्तो लाग्दैन कि फिल्ममा हिरो पुरै ह्याप्पी छ। सो यो पोइन्टमा पनि मलाई यो फिल्म निकै मन पर्यो। फिल्मको अर्को मेजर सन्देश हो, हामीले इमोसनल भएर डिसिजन लिन हुँदैन। आक्रोशित भएको बेलामा, भावनामा डुबेको बेलामा, दुखी भएको बेलामा अनि कसैप्रति आसक्त भएर कुनै पनि डिसिजन लिनु गलत हुन सक्छ भन्ने फिल्मले बुझाउँछ। फिल्ममा एउटा डायलग पनि छ, आफ्नैलाई हराएर कसलाई जित्नु। अर्को राम्रो पोइन्ट छ, हरेक कुराको अन्त्य निश्चित छ, चाहे त्यो खुसी होस् या दुःख। जब फिल्मले मृत्युसँग साक्षात्कार गराउँछ अनि मान्छे लाचार बनेका दृश्यहरू आउँछन्, त्यति बेला जीवनको अर्थ बुझिन्छ। यी भए फिल्मका राम्रा कुरा। अलिअलि नराम्रो कुराहरू पनि छन्, त्यो चाहिँ अर्को भिडियोमा। भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, thank you so much. अब सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।